केही समय अगाडि चुनावभन्दा अगाडि रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले यो सुकुम्बासी बस्तीमा डोजर चलाउने बालेन शाहको शैलीलाई खण्डन गर्दै रवि लामिछानेले भनेका थिए, सुकुम्बासी बस्तीमा डोजर चलाउँछ भनेर तपाईँहरू आत्तिनु पर्दैन, यदि डोजर चलेछ भने भ्रष्टाचारीको महलमा पहिला चल्नेछ, सुकुम्बासीको बस्तीमा डोजर चल्नुभन्दा अगाडि रवि लामिछानेले गएर छाती थाप्नेछ भनेर एक किसिमले सुकुम्बासीको भोट बटुल्ने काम गरेका थिए। अहिले भट्टाभट सुकुम्बासी बस्तीमा डोजर चलिराखेका छन्। यता काठमाडौँको टोखामा हिजो अस्ति लगातार डोजर चल्यो। त्यसै सन्दर्भमा हर्क साम्पाङले यसको विरोध गर्दै सुकुम्बासीमा बस्तीमा डोजर चलाउन बन्द गर भनेर चेतावनी पनि दिइरहेको छ। अहिले हर्क साम्पाङले बालेन शाहहरू रवि लामिछानेहरूलाई प्रधानमन्त्री मन्त्रीको शपथ नखाँदै आछु आछु पारिसकेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यो अहिलेको घटनालाई?
अब चुनाव अगाडि भोट तान्नको लागि नेपाली सोझा सिधा भावुक जनतालाई फुलझडी टाइपको उही आकाशको जुनतारा झारिदिने खालको सपना देखाउने यिनीहरूले गरिब दुखी असहायहरूलाई उनीहरूको भावना दोहन गरेर चुनावमा भोट स्वाट्टै ताने रवि लामिछानेहरूले चुनाव अगाडि त जुनतारै देखाउँछु भनेका थिए, अहिले त यिनीहरू जनताको बङ्गारा झार्ने पो पुगेछन्।
हो।
भनेपछि यो के डबल स्ट्यान्डर्ड? हर्क साम्पाङज्यूले त्यही भएर खबरदार गरिब बस्ती सुकुम्बासी बस्तीमा डोजर चल्नु हुँदैन, यो एकदमै नाजायज अमानवीय काम हो। साँच्चै सुकुम्बासी को हुन्, हुकुमबासी को हुन्, भूमि आयोगसँग समन्वय गरेर छुट्याउनु पर्नेछ र नक्कली सुकुम्बासीलाई एउटा समय दिएर तिनीहरूलाई एकदम घेसारेर लतारेर कुटेर पिटेर होइन, लु बाबै तपाईँहरू यहाँबाट पन्सिनुहोस्, यो तपाईँको ठाउँ होइन भनेर उनीहरूलाई तपाईँहरू हुकुमबासी हुनुहुँदो रहेछ, तपाईँहरूको नेपालमा जग्गा छ, अन्त्य घर रहेछ, तपाईँहरू यहाँ जग्गा ओगट्न आउनु भएको रहेछ, बुढो गोरुले बुढो साँडेले गाई ओगटे जस्तो भएको छ, तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, यदि जानुहुन्न भने तपाईँहरूलाई कानुन बमोजिम कारवाही हुन्छ भनेर हुकुमबासीलाई त्यहाँबाट टाटा बाई बाई गर्ने। अनि वास्तविक लगत सङ्कलन गरेर वास्तविकतामा सुकुम्बासी देखिएकाहरूलाई चाहिँ एउटा समय अवधि दिने, आवश्यक पर्दाखेरि स्थानान्तरण कहाँ गर्ने भन्दा सरकारी आवासमा गर्ने, अर्थात् उनीहरूलाई केही नभए पनि या त चाराना जग्गा दिलाएर त्यहाँ एउटा छाप्रा हाल्ने बन्दोबस्त गर्ने, चार कोठे घर बनाइदिने, अथवा जस्तो सुकै होस्, जस्ताले छाएको होस्, आरसिसी ढलानको होस्, चारवटा कोठा भएको एउटा बाथरुम, एउटा तपाईँको भान्सा, दुईवटा लिभिङ रुम अर्थात् बेडरुम भएको चार कोठे घर बनाइदिने, काठैको होस् अथवा के हुन्छ। अब अलिकति मैले भने त्यो नसक्दाखेरि अब उनीहरूलाई एउटा संयुक्त आवास कम्पनी खोलेर सरकारले सयौँ रोपनीमा आवास सञ्चालन गर्ने, सरकारी आवास, र त्यहाँ लगेर उनीहरूलाई स्थापित गर्ने, यो विधिबाट जानुपर्नेमा अब ए आतङ्कित गरेको छ, डोजर रहेको छ, गरिबहरूलाई खेदेको छ, यो काहीँ हुन्छ?
होइन, अहिले
गरिबहरूले चाहिँ बात त पाउनु पर्दैन।
त्यही त अहिले सुकुम्बासीहरूले त घन्टीमा भोट हालेको एक हप्ता 15 दिन बित्न नपाउँदै हाम्रो उठीबास लाउने भयो भनेर व्यर्थै घन्टीमा भोट हालेछु भनेर थुक्क थुक्क गरिरहेछन्।
तपाईँले देखिरहनु भएको छ अहिले बालेन शाहको त्यो गीत सुन्दा कति उनीहरू चुकु चुकु गर्दा हुन्, कति उनीहरू थक थक मान्दा हुन्। गरिबको चमेली बोलिदिने कोही छैन, गाई त बाँध्यौ ढुङ्ग्रोमा मोही छैन मोही छैन भनेर यिनीहरूले त्यो रामेशको गीतलाई त कपी एन्ड पेस्ट गरेकै थिए।
हो हो।
अहिले अनि चुनाव अगाडि घाँटीका नसा फुलाएर छाती ठोकेर दारा किटेर त्यसै त्यसै दुर्वासा जस्तो बनेर खबरदार सुकुम्बासीहरूको बस्तीमा डोजर चलाउन पाइँदैन, बरु सामन्तहरू अपराधी लुटेराहरूको महलमा चलाउनु पर्छ र म तिमीहरूको पक्षमा छु, म ढाल बनेर उभिन्छु, त्यो गरिब बस्तीमा डोजर जानु अगाडि मेरो छातीबाट लानु भनेर रवि लामिछाने र उनकै भन भन भाइयोमा देउसिरे भन्दै उनकै सिको गरेर उनकै चेला पल्टिएको अहिलेको सांसद खगेन्द्र सुनारले भनेकै हो।
हो हो।
अब यिनीहरूले जस्तो बालेन शाहले सुकुम्बासीहरूलाई म छुँदिनँ चलाउँदिनँ भने होइन झापा गएर, अहिले टोखामा बिचरा ती सुकुम्बासी गरिबहरू रोइरहेका थिए, घन्टीमै भोट हाल्यौँ, आज हाम्रो भोट खेर गयो भनिरहेका छन्। अब फेरि भविष्यसम्म हामीले तिमीहरूले बोल्न त बोल्यौ, रविजीले कहाँ बोल्नु भएको थियो, खगेन्द्र सुनारले कहाँ बोलेको भन्लान् भनेर मैले प्रमाण पनि पेस गर्दैछु र सुन्नुहोस्।
कहीँ कतै सुकुम्बासीका बस्तीमा डोजर चलाउन डोजर ल्याइएछ भने त्यो डोजरको सबैभन्दा अगाडि गएर म सुत्नेछु।
आज यसो भन्ने मान्छेहरू कहाँ गए? डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यसो समस्या सदाका लागि समाप्त पार्ने हो।
घन्टीलाई दिनु नै गल्ती भयो क्या, अब पाउँदैन नि घन्टीले। घन्टीलाई मैले मेरो परिवार सबैले घन्टीलाई भोट दिएर जिताएको हो क्या खास। अनि अहिले म 57 साल मेरो जन्म यहीँ भएको हो क्या।
अनि घन्टीले त भत्का होइन होला यो फेरि?
होइन, वडा अध्यक्षले भत्कायो नि त, महानगरले भत्कायो नि त, महानगरमा।
वडा अध्यक्ष चाहिँ कुन पार्टीको हुनुहुन्थ्यो?
वडा अध्यक्ष घन्टी, अहिले घन्टी पार्टीको, घन्टीलाई जिता भएर सबै घन्टीलाई जिताउनु नै गल्ती भयो क्या।
सिधै ठाडो आदेश भन्नुभयो, कसले पठाउनु भयो त ठाडो आदेश भन्दा बालेन सरकारले भनेर मलाई जवाफ दिनुभयो होइन। बालेन सरकारले भनेर मलाई स्वयं मलाई नै जवाफ दिनुभयो। बालेनको सरकार बनेको छैन, उहाँ अहिले मेयरमा हुनुहुन्न, अनि कसरी बालेनले आदेश दिन मिल्छ भनेर भन्दाखेरि यही त छ त यहाँको चलन भनेर उहाँ अनि मुख मोडेर जानुभयो होइन।
हामीहरू न ठाउँमा छ न गाउँमा छ, हाम्रो अब यतिकै हामी खोला नालामा त्यसरी बसेर हामीले बिचली पारेपछि हामी कहाँ जाऊँ?
पसलको सामान झिक्न पाउनु भएन।
सुकुम्बासी बस्तीमा चाहिँ डोजरहरू चलिराखेको देखिएको छ। म स्ट्रङली अपोज गर्छु यस्तो खालको तपाईँको चाहिँ गतिविधिलाई, किनभने मान्छे जन्मेपछि घाँस बाँस कपास चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि कसैको बास भत्काइरहँदाखेरि उसलाई फेरि पुनर्वासको व्यवस्था नगरिकन सरकारले फेरि पुरानै रवैया देखाउनु हुँदैन।
अब यहाँ त ध्रुवीकरण पो देखियो होला हेर्नुहोस्।
अब मैले बुझेसम्म हर्क साम्पाङ आफै सुकुम्बासी बस्तीमा गएर बरु मेरो छातीमा डोजर चलाऊ भनेर हर्क साम्पाङ पो जाँदैछन् भन्ने सुने मैले।
हो,
होइन, यो त प्रष्ट कुरा हो।
अब सुकुम्बासी गरिब दुखी जनताको भुइँ मान्छेको नेता भनेको हर्क साम्पाङ नै देखियो। हर्क साम्पाङ प्रतिपक्षको भूमिकामा देखिने भयो। अब यो बालेन सरकारलाई हर्क साम्पाङ घाँटीमा अड्केको हड्डी जस्तो भयो क्या यतिखेर, निल्नु न ओकल्नु।
हो, हामीले भनिरहेछौँ, विगतमा पनि हर्क साम्पाङज्यूले आवाज बुलन्द गर्नुभएको छ, हामीले बुलन्द गरेका छौँ। तपाईँलाई एउटा म स्मरण गराउँछु, यो थापाथलीको सुकुम्बासी बस्तीपछि बाढीले बगायो, हामीले पनि ठुलो सहयोग गरेका थियो त्यहाँ गएर। बिचरा त्यो बस्तीमा डोजर चलाउने, आतङ्कित पार्ने, बर्खाको समय छ, केटाकेटीहरू रोएका छन्, हेर्नु त त्यो आँसुले पोल्दैन हो। त्यतिखेर नेकपा एमाले यो गर्नु हुँदैन, यो गलत हो, अमानवीय हो भन्दा ए यति खनिए। तपाईँको फेरि मान्छेहरू यो सामाजिक सञ्जालमा फेक आइडी बनाएर एल्गोरिजमको प्रभावमा बहकिएर उनीहरूले जे गर्यो त्यही ठिक, त्यसलाई गाडी चढ्यो त्यही ठिक, अनि करोडौँको होटलमा बिल तिर्यो त्यही ठिक, सब रासोपाले गरेको सब ठिक हो भन्ने टाइपको।
रासोपाले गरेको कर्ममा तपाईँ प्रश्न नउठाउनुहोस् है, फेरि विश्व लिम्बू उदाहरण छन्, भर्खरै गाली खाएर रुनु न हाँस्नु परेका छन्, रासोपाको आलोचना गर्दा त्यस्तो अवस्था बनाउँछन्, त्यही भएर तपाईँ विरोध नगर्नुहोस् रासोपाको।
होइन, हामी त चुप लाएर बस्नेवाला छैनौँ। हामीलाई गाली र तालीको परवाह छैन। हामी सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा ठिङ्ग उभिन्छौँ। अब जहाँसम्म तपाईँले भन्नुभयो विश्व लिम्बू भाइ भनौँ, मित्र भनौँ, उहाँको पक्षमा मैले आवाज पनि बुलन्द गरिरहेको छु। मैले चिनेको विश्व लिम्बूजी शालीन, पढैया, एजुकेटेड, असल, देशलाई माया गर्ने, इमान जमान भएको पत्रकार हो। उहाँलाई मैले कान्तिपुर टेलिभिजनमा समाचार वाचन गरेदेखि नै चिन्दछु र उहाँले इस्टाब्लिस गर्नुभएको थियो। सुरु सुरुमै म मेरो अनलाइन टिभीमा इन्टरभ्यू गर्न गएको थिएँ, उहाँसँग मेरो मित्रता छ, मलाई पोडकास्टमा पनि निम्ता गर्नुभएको छ, म बोलेको छु, मेरो मित्र हो। र उहाँसँग यो घटनापछि त मैले टेलिफोन गरेको छैन, तर सम्भवतः उहाँले मेरो भिडियो हेर्नु भएको छ। यदि हेर्नुभएको छैन भने पनि तपाईँको यो स्ट्यान्डर्ड मिडिया मार्फत उहाँको कानसम्म यो सन्देश पुगोस्। विश्व लिम्बूजी, तपाईँले कुनै पनि धन्दा सेठ, कुनै पनि त्यस खालका नकारात्मक बाढी, नकारात्मक गाली गलौजको बाढी उराल्नेहरूसँग डराउनु पर्दैन, तर्सनु पर्दैन। उहाँलाई सिर्फ एउटा चिन्ता रहेछ, बुढी भएकी आमाको नजरमा उहाँलाई गाली गरेको कुरा चाहिँ
आमासँग जोडेर गाली गर्यो भनेर चाहिँ उहाँले चित्त दुखाउँदै हुनुहुन्थ्यो।
हो, आमासँग जोडेर मामुवाला छाडा शब्दले, स्ल्याङ वर्डले गाली गरेको कुरोमा उहाँको विशेष नियमापत्ति छ, विशेष आपत्ति छ। नहोस् पनि किन, ती महान आमा जसले विश्व लिम्बू जस्तो सपुत्रलाई सुपुत्रलाई जन्म दिइन्, आज त्यो छोरो जो धन्यवादको लायक छ, काबिले तारिफ छ, उसलाई चाहिँ खेदो गर्दा आमाको मन कति कुटु कुटु खाएको होला, कति रोएको होला, त्यो त स्वाभाविक हो। र विश्व लिम्बूजीको हकमा म तपाईँलाई के भन्छु भने यहाँ त घोर कलियुग भयो, यहाँ सत्य कुरो उठाउनै नहुने भयो। विश्व लिम्बूले भनेको के हो भन्दा तपाईँहरूले टुलिप जस्तो महँगो होटल, 3 स्टार होटलमा, हो 5 स्टार होटलमा झन्डै आधा करोडभन्दा बढी 55 लाखको बिल तिर्न तपाईँहरूको स्रोत के हो?
5 स्टार आँट कहाँबाट आयो?
आँट कहाँबाट आयो?
र त्यो ढोका जसरी खोलिएको छ, हिजो अरूलाई आलोचना गर्नेहरू अहिले आफ्नो ढोका राजा महाराजा शैलीमा अरूलाई पाले र खोल्न लगाइरहेका छन्। तपाईँ राजा जस्तो बन्नुभयो। अनि हिजो आशिका तामाङ त घाँटीको नसा सुकाएर हाहाकार गर्थिन् नि, ल गोल्ड स्टार कम्पनीको जुत्ताको मालिकनी संसदमा, अनि त्यो गोल्ड स्टार रक्ताम्य जुत्ताको भाइ सडकमा जेनजी आन्दोलनकारी भन्थिन्। आज त्यसैसँग कुम जोडेर हिँड्या पनि देखियो। अनि यहाँ बिचरा त्यो अब आफ्ना गरिब सन्तानहरूलाई पढाउन होला, कोही पनि रहरले सडकमा पानी बेच्दै हिँड्दैन क्या, 20 रुपियाँको पानीमा 25 रुपियाँ बेचिन् होला। अब ती बुढी आमै ती बुढा बाबैलाई गएर झाको झारेर यति पानी यो पैसा 5 रुपियाँ बढाएर किन बेच्नुभयो भनेर हाहाकार गर्ने उनले टुलिप होटलमा गएर 250 रुपियाँ बोतलको पानी खाँदा पनि त्यसमा कुनै अब्जेक्सन गरिनन्। त्यहाँ सोधिनु उनले यो पानी कति पर्छ भनेर, अझ काठमाडौँ कुन जिल्लामा पर्छ अरे लौ। अनि त्यति मात्रै होइन, एयरपोर्टमा उनले ठिकै कुरा उठाएकी थिइन् पहिला।
हो।
हेर्नुहोस् है, त्यहाँ पार्किङमा लुटपाट छ, अनियमितता छ, त्यो निःशुल्क पार्किङ हुनुपर्छ भनेर त्यो पहिल्यै हामीले उठाएको इस्युलाई उनले अलिक बढी भाइरल गरिदिइन्। अब अहिले आएर त मेरो त्यो कन्स्टिट्युन्सी नै होइन, मेरो क्षेत्रै होइन, त्यहाँका मान्छेलाई गएर भन्नु भन्छन्।
मेरो क्षेत्रै होइन।
यो सब के रहेछ भने आखिर यो प्रायोजित रूपमा हिरोइजम गर्ने, मिडियामा छाउने र सांसद बन्ने एउटा रफू चक्कर सिवाय केही पनि रहन्छ, उहाँहरूको जिम्मेवारी बोध त केही पनि रहन्छ, स्टन्ट रहेछ भन्ने कुरो त देखियो नि त।
र संसद बन्ने, सांसद बन्ने। त्यही त, यो विश्व लिम्बूलाई मान्छेहरूले हर्केको हली भनेर गाली गरिराखेका छन् क्या, हर्केको हली हो त विश्व लिम्बू?
अरे बाफरे, अब हर्क साम्पाङज्यूको साथी शुभेच्छुक अथवा एसिस्टेन्टको पनि इज्जत हुन्छ, उहाँको सहायक पात्रको पनि इज्जत हुन्छ, किनभने उहाँले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर सेवा गर्नुभएको छ, राष्ट्रियताको आवाज बुलन्द बनाउनु भएको छ, एमसिसी एसपिपीको विरोध गर्नुभएको छ, नेपाल समृद्ध हुनुपर्छ, विकसित हुनुपर्छ, सभ्य भव्य गरिमामय हुनुपर्छ भन्दा हर्क साम्पाङलाई वाह क्या बात भन्नेहरूलाई आलोचना गर्नु, हर्के हवलदारको हली हेर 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 यसको हरिबिजोग भन्नु, यो सब सोह्रै आना वाहियात कुरा हो।
अह अह
तपाईँलाई म इन्ट्रेस्टिङ कुरो गर्छु। हाम्रो भाइ प्रिय मित्र विश्व लिम्बूजी शालीन हुनुहुन्छ, पढैया हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, उहाँ जस्तो कसैलाई नबिझाउने पत्रकारको समेत टाउको चाहिँ गोरुको वा कुकुरको जिउ चाहिँ विश्व लिम्बूको जोडेर ट्रोल बनाइरहेछन्। यो गरेको के हुन त विश्व लिम्बूजीलाई पनि समर्थन गर्नेहरूको ओहिरो छ सामाजिक सञ्जालमा, त्यसकारण सत्य कुरा उठाउन नपाइने।
हो।
अरूले गरेको भए या बवन्डर हुन्थ्यो। तेलको मूल्य प्रति लिटर 15 रुपियाँ बढेको छ, अरूले गरेको भए या अर्को क्रान्ति हुन्थ्यो। त्यति मात्रै होइन, खबरदार, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध यो चलखेल भएको छ। र तिनै बालेन शाह जसले चीन भ्रमणमा गएको सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्रीज्यू लिपुलेखको कुरा बिर्सिनु होला, चिनिया महामहिम राष्ट्रपतिसँग सिधै उठाउनु होला, लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर व्यापार गर्न पाइँदैन भनेको थिए। अब आफू झन्डै झन्डै प्राइम मिनिस्टरको सिँढी चढ्नै लाग्दाखेरि पर्सि त हो उहाँले शपथ लिने।
हो हो।
अब मेरो जन्मदिनमा खराब उपहार आउँदैछ, मलाई थाहा छ, मेरो 13 गते जन्मदिन, त्यही दिन उनको सत्तारोहण रहेछ, राज्य अभिषेक रहेछ, उनले त आफूलाई राजा महाराजा सरह सोध्छन्।
अह अह
हो, त्यतिखेर चाहिँ उहाँको दिव्य चक्षुले देख्यो, ब्रह्म ज्ञान प्राप्त भयो, धेरैले सेयर गरे, त्यही राजीव खत्रीहरूले पनि सेयर गरे। अहिले जब भारतले एकतर्फी रूपमा चिनसँग अब हामी लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर त्यहाँ थोरङला पास हुँदै व्यापार गर्छौँ भन्ने एकपक्षीय घोषणा गर्यो र चिन चुपचाप छ, त भारतले त्यो नाका खोल्दैछ भने यो विषयमा आवाज उठाउनु पर्दैन, डिप्लोमेटिक नोट पठाउनु पर्दैन।
हो हो हो।
सुशीला कार्की के दलिन गरेर बसिरहेका छिन् यो विषय अहिले
सुशीला कार्कीले त सिंहदरबार छोडिसकिन्, अब त उहाँ भनेको त एउटा केयरटेकर प्राइम मिनिस्टर मात्रै हो,
होइन छोडे पनि त प्रधानमन्त्रीको चार्ज अर्कोलाई बुझाएको छैन नि त बालेन शाह।
काम चलाउ हो अब त।
काम चलाउ भए पनि, काम चलाउ भने पनि त काम गर्ने हो नि त। त्यस कारणले सरुवा पडुवा नियुक्ति पो गर्न पाइँदैन। डिप्लोमेटिक रूपमा नेपाललाई हेप्ने, लुट्ने, कुट्ने अथवा नेपालको सीमा मिच्ने, हाम्रो अखण्ड सार्वभौम भूगोलभित्र आएर कुनै पनि विदेशी शक्तिले चलखेल गर्छ भने त्यस विरुद्ध आवाज उठाउने, हाम्रो भूमि कब्जा हुन्छ भने खबरदार गर्ने जिम्मेवारी सरकारको होइन।
अब जे गर्छ बालेन शाहले गर्छ।
अनि
बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा बसेर पछाडि भित्तामा ग्रेटर नेपालको नक्सा राख्छन्, त्यसपछि ती भारतहरू चिनहरू त चुपचाप भइहाल्छन्।
नक्सा राखेर मात्रै भयो, नक्सा राख, सुन्नु, यसमा कन्सपिरेसी थ्योरी पनि छ। ट्रु सच्चा राष्ट्रवादीहरूले ग्रेटर नेपालको कुरा गर्नु स्वाभाविक हो, तर जो मानिस कन्सपिरेसी थ्योरी षड्यन्त्रको सिद्धान्तमा जान्छ नि, त्यसले उठाएको ग्रेटर नेपालभित्र चाहिँ त्यो ग्रेटर नेपालको कभरभित्र खतरनाक रणनीतिक मिसन बोकेको हुन्छ। त्यो भनेको के भने ग्रेटर नेपाल हुने बित्तिकै दार्जिलिङ, सिक्किम, उत्तराखण्ड, हिमाञ्चल लगायतका ठुलो भूभाग जो 1816को सोगौली सन्धिपछि हामीले गुमाएका छौँ त्यो सबै गाभिन्छ। हो, त्यो ग्रेटर नेपालको जनसङ्ख्या कमसे कम 7 करोड हुन्छ। अब डेमोक्रेसीमा सङ्ख्या बल निर्णायक हुन्छ। उनीहरूले जनमत सङ्ग्रह गरेर या संसदको दुई तिहाईले जस्तो फिजीमा महेन्द्र चौधरी मोडलमा या लेन्डुप दोर्जेले सिक्किम भारतमा विलय गरे जस्तै मोडलमा अखण्ड भारतको एउटा हिस्सा हुन्छौँ हामी भनेर नेपालको अस्तित्व नै समाप्त गर्ने दुई तिहाईको निर्णय वा प्रचण्ड बहुमतले जनमत सङ्ग्रहद्वारा विलय गरिदियो भने के गर्ने? त्यसकारण हामीले अहिले आवश्यकताको कुरा गरौँ। अहिले केपी शर्मा ओलीज्यूले हिम्मतका साथ कालापानी लिपुलेख लिम्पियाधुरा सहितको महान नक्सा प्रकाशित गर्नुभयो, त्यसलाई इन्कर्पोरेट गर्नु पर्यो र त्यही कालापानी जहाँ विदेशी फौजले बुट बन्दुक बजार्ने तयारी गर्दैछ हो, खबरदार भन्नु पर्यो। खोइ त ट्विट गरे, खोइ स्ट्याटस देखाए, कोही बालेनले हिजो अरू आलोचना गर्न गाह्रो सजिलो छ, प्रतिपक्षमा बसेर थप्पडी मार्न सजिलो छ, केपी शर्मा ओलीज्यूलाई व्यङ्ग्य गर्न सजिलो थियो।
होइन, अहिले त बधाईको ओहिरो खाइरहेछन् बालेनले, रविले। कहाँ त्यो ट्विट गर्ने, त्यो कहाँ विरोध गर्ने बेलै छैन। आज मात्रै पनि अमेरिकी दूतावासको एउटा विशेष दूतले रवि लामिछानेलाई फोन गरेर बधाई दिए, शुभकामना दिए, अब आउने सरकारसँग मिलेर काम गर्न तयार भएको भन्ने सन्देश पठाए।
अरे भाइ
रवि लामिछानेहरू यतिखेर बधाई र शुभकामनाको ओहिरो खाएर हद हद गदगद भएर बसिरहेछन् कि।
होइन, अग्रिम सुन्नु सुन्नु सुन्नु, अग्रिम शुभकामना बधाई भन्नु, पेस्की शुभकामना बधाई दिनु एउटा कुरा हो। साँच्चै हृदयले त्यतिखेर बधाई दिनुपर्छ जतिखेर गतिलो काम हुन्छ। र बालेनले सत्तारोहण गरे लगत्तै बोल्ड डिसिसनहरू गरून् न, जस्तो क्याबिनेटको पहिलो बैठकले उनी चुच्चे नक्सा पछाडि राख्नु उनले होइन, कालापानी लिपुलेख लिम्पियाधुरा सहित हामी अब कूटनीतिक पहल गर्छौँ, त्यो भूमि हामी ट्रान्जिट पोइन्ट हुन दिँदैनौँ भनेर उनले त्यहाँबाट घोषणा गरून्, एउटा डिप्लोमेटिक टिम पठाउन्, अब भारत स्थित नेपाली राजदूतलाई सक्रिय गराउन्, इन्डियन एम्बेसीलाई मेमो दिउन्, भारतीय प्रधानमन्त्री समकक्षी हुन्छन् अब उनको देखि विदेश मन्त्री जयशङ्कर प्रधानमन्त्री मोदीसँग टेलिफोन होस्, कुराकानी होस्, त्यसलाई शान्तिपूर्ण तरिकाले कूटनीतिक तौरबाट समाधान होस्। चिनिया पक्षलाई जसरी केपी शर्मा ओलीज्यूले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर dialogue as a dialogue partner उहाँले आँखामा आँखा जुदाएर खबरदार भारतले हजुरहरूसँग जुन लिपुलेखको मार्ग हुँदै व्यापार गर्ने भनेको छ त्यो अवैध हो, त्यो भारतको अवैध घोषणा हो, त्यो हाम्रो मार्ग हो, त्यो हाम्रो भूगोल हो, यहाँ नगर्नु होला भनेपछि चिन पछाडि हट्यो नि। सुशील कोइरालाको पालामा पनि काङ्ग्रेसै भए पनि डिप्लोमेटिक हिसाबले सक्रिय भएर त्यसलाई रोकेको थियो। अब अहिले त भारत जसरी पनि गर्ने पक्षमा आयो भन्ने बित्तिकै एकातिर तपाईँले भन्नुभयो को राजदूतले बधाई दियो के गरो, अब सुदन गुरुङ भन्ने एउटा केटो सांसद भएको छ, अब उता सिमानामा गएर चिनिया हो तातो पानी हो, चिनियाहरूलाई किन चिडाउने, किन चिडाउने भने उनी त बारबारा फाउन्डेसनसँग जोडिएको मान्छे हो।
तातोपानी नाकातिर गएर चिनियाहरूलाई चिड्याउने काम गर्दैछन् भन्ने कुरा।
बारबारा फाउन्डेसनले अहिले करोडौँ रुपियाँको फन्डिङ फ्री तिब्बतको लागि गर्छ।
ए
टिओबी तिब्बत ओरिजिन्स ब्लड भनेर या जेनजी मोमेन्टमा भट्ट बाइक पड्काएर होइन, त्यो बुलेट बाइक पड्काएर हिँड्ने तिनै रहेछन्।
अह
एउटा कुरा के छ भने हेर्नुहोस्, आज नेपालको सार्वभौम सत्ता, हाम्रो अस्तित्व, हाम्रो भौगोलिक अखण्डता सुरक्षित छ भने दुई कारणले छ। एउटा, हामी नेपालीहरूले डाला पानीदेखि काला पानीसम्म देखाएको बहादुरी, हाम्रो सामर्थ्य, हाम्रो शक्ति, हाम्रो आत्मविश्वास र हाम्रो सुदृढ तागत, अर्को चीनको सद्भावना र सदाशयता। यदि छिमेकी चीन हुँदैन थियो भने नि हामी रसातलमा पुग्थ्यौँ। त्यही भएर तत्कालीन राजा महेन्द्रको माओ सेतुङसँग गहिरो दोस्ती थियो। बीपी कोइरालालाई साक्षी राखेर, त्यतिखेर बीपी कोइराला र राजा महेन्द्रलाई साक्षी राखेर नेपाल भ्रमणमा रहेका चिनिया महामहिम तत्कालीन प्रधानमन्त्री श्री चाओ एन लाईले भन्नुभएको थियो, नेपाल र चीनको बिचमा महभन्दा गुलियो, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो सम्बन्ध छ। अर्थात् अङ्ग्रेजीमा भन्दा sweeter than honey, deeper than ocean, higher than mountain, त्यस्तो सम्बन्ध छ भनिएको हो। र तपाईँलाई याद दिलाउँ, जब नेहरूले हिमालयन फ्रन्टियरको मान्यता ल्याए, अर्थात् नेपालको हिमालय क्षेत्रसम्म भारतको सुरक्षा छाता छ भने, त्यसपछि सरदार वल्लभभाइ पटेलले जसको सबभन्दा ठुलो कुण्ठा चाहिँ नेपाल। अब उनीहरूले भाइ भारदारहरू भोरे टाकुरे अरू राजा रजौटा मिलाउँदा नेपालको राज्यलाई पनि भारतमा मिलाउन सकेन नेपाल देशलाई भन्ने ठुलो कुण्ठा थियो। मोदीले सबभन्दा मान्ने भनेको ती गुजराती नेता, ती पूर्व गृहमन्त्री, ती दिवंगत गृहमन्त्री सरदार वल्लभ भाइ पटेल गुजराती हुन्। संसारमा सबभन्दा अग्लो फलामे मूर्ति पनि तिनैको बनाएको छ र तिनको एउटा कुख्यात सपना थियो भारतभित्र नेपाललाई गाभ्ने। उनको कुख्यात सपनाको वारिसे बनेर इन्दिरा गान्धीले कोसिस पनि गरिन्, तर जो जो नेपाल विरुद्ध आए, जसले नेपाल सिद्ध्याउँछु भने तिनीहरू समाप्त भए। राजीव गान्धीदेखि इन्दिरा गान्धीसम्म उदाहरणै छ। इन्दिरा गान्धीले त मिसन र भन्ने आरके यादवको किताब पढ्नुहोस्, त्यहाँ असाइनमेन्ट नै दिएको छ। मैले भेटेँ पनि आरके यादव नेपाल आउँदा, उनले स्पष्ट कुरा गरे। त्यतिखेर तपाईँको रामेश्वरनाथ काओ भन्ने, आरएन काओ भन्ने एकजना रको चिफ थिए, उनलाई चाहिँ सिक्किम विलय लगत्तै नेपाललाई विलय गर्नु भन्ने असाइनमेन्ट इन्दिरा गान्धीले दिइन्। तर नेपालीहरूको सौभाग्य, भारतको दुर्भाग्य, चाइनाको सदाशयताको कारण इन्दिरा गान्धी इमर्जेन्सी पछि म्यासिभ अलोकप्रिय भएर सात सिँढीबाट खगारिन्, उनको हत्या पनि भयो। भगवान् पशुपतिनाथको ठुलो कृपा छ, भारतले नेपालले भारतलाई, भारतभित्र नेपाललाई विलय गर्न सकेनन्। र राजा महेन्द्रको त्यो कूटनीतिक चातुर्यतालाई म सधैँ सम्झिन्छु। मलाई सम्झना छ, एकजना कूटनीतिज्ञले भन्नुहुन्थ्यो, इन्दिरा गान्धीले राजा महेन्द्रलाई प्रस्ताव राखिन्, महाराज यो नेपाल भन्ने देश किन चलाइरहनु, भारतमा गाभिदिउँ। महाराज धिराज चाहिँ अब अखण्ड भारतको, स्वतन्त्र भारतको राष्ट्र प्रमुख हुनु पर्यो, राष्ट्रपति भन्दा। राजा महेन्द्रले मुस्कुराउँदै भन्नुभएछ, त्यो देशको नाम चाहिँ नेपाल राखौँ न भन्नुभएछ। त्यस्तो चातुर्यता थियो क्या। पछाडिबाट राजीव गान्धीले नमस्कार गर्दा राजा वीरेन्द्रले नमस्कार फर्काएनन्। त्यो खालको डिप्लोमेटिक मुभ थियो नि। माओ सेतुङसँग राजा महेन्द्रको दोस्ती यति थियो कि यहाँबाट भिजिटमा जाने हरेक कम्युनिस्ट माओ सेतुङले your king is more progressive than Indian prime minister Nehru, अर्थात् तपाईँको राजा चाहिँ भारतीय प्रधानमन्त्री नेहरूभन्दा पनि प्रगतिशील छन् भनेर भन्थे। र तिनै माओ सेतुङको प्रेरणा लिएर गाउँ फर्क अभियानदेखि त्यसपछि भूमि सुधार पनि राजा महेन्द्रले लागू गरे। यो देश बचाउनको निम्ति पुर्खाहरूले कति पापड बेलेका छन्, कति बुद्धि चाणक्य तरिकाले काम गरेका छन् भन्ने इतिहास साक्षी र गवाही छ। मैले यो उदाहरण तपाईँलाई किन दिएको भने हो, मित्रराष्ट्र चीनसँगको हाम्रो अन्योन्याश्रित सम्बन्धको कारण, अब मैले अघि भन्दै थिएँ, सरदार वल्लभ भाइ पटेल गृहमन्त्री हुँदाखेरि गुटुटु भारतीय सेना नेपालमा आउने भयो, हिमालयन फ्रन्टियरको नीति लागू गर्न नेपालसम्म उनीहरूको सुरक्षा रणनीतिक घेरा बन्ने भयो। त्यसपछि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजा महेन्द्रसँग सरसल्लाह गरेर माओ सेतुङसँग हटलाइनमा कुरा गर्नुभयो र चाउ एनलाईसँग कुरा गरिसकेपछि, लिउ साओचीसँग कुरा गरिसकेपछि, लिउ साओची त्यतिखेर राष्ट्रपति हुनुहुन्थ्यो, माओ सेतुङ चेयरम्यान हुनुहुन्थ्यो चाइनिज कम्युनिस्ट पार्टीको, र मार्शल चेन यी नामक तत्कालीन चाइनिज रक्षा मन्त्रीले फरमान जारी गर्नुभयो, एउटा स्टेटमेन्ट दिनुभयो, खबरदार नेपाल हाम्रो अनन्य मित्र राष्ट्र हो, नेपालमाथि घुसेर गरिने हरेक प्रहारलाई चीनले आफूमाथिको प्रहार सम्झिन्छ र कडा जमेर कडा प्रतिकार गर्छ भन्ने बित्तिकै गुटुटु छेरभालु भएर रक्सलबाट यता आइसके आर्मी पनि उतै भागेर गए भन्ने बित्तिकै नेपाल र चीनको यो सम्बन्धलाई खलबल गर्नको लागि, खलल पुर्याउन र मित्र राष्ट्र चीन विरुद्ध खेलोमेलो गर्न, फ्री तिब्बत मुभमेन्ट यहाँबाट चलाउन, 15औं दलाई लामा यहाँबाट घोषणा गर्न, नयाँ खम्पा विद्रोह जन्माउन, हो त्यसैको लागि एसपिपी पास हुँदैछ, स्टेट पार्टनरसिप प्रोग्राम, ताकि अमेरिकी सेना यहाँ आउन सकोस्।
एसपिपी पास गर्न।
स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी त्यही नाममा नआए पनि इन्डो पेसिफिक स्ट्राटेजीभित्र घुसेको र इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा भएको एमसिसीको मार्ग हुँदै अगाडि बढ्ने एसपिपीलाई उनीहरूले अर्को नाम दिन पनि सक्छन्, तर अमेरिकी सेना आउन मिल्ने गरी त्यो प्रस्ताव उनीहरू पास गर्दैछन् र हामी रणनीतिक चेपुवामा पर्दैछौँ। र त्यसपछि चीनलाई घेरघार गर्न, भारतलाई चेक गर्नको निम्ति नेपालमा अमेरिकी बेस क्याम्प बनाउने गरी उनीहरूले चलखेल गरेको बेला अहिले रासोपाले जम्मै फ्री तिब्बतवालालाई आफ्नो सांसद बनायो। सुदन गुरुङ पनि त्यस्तै पात्र हुन्। हुन त हेर्दाखेरि हामी यस्तै त हो नि ब्रो टाइपको देखिन्छन्, तर उनी खतरनाक छन्। जेनजी मुभमेन्टमा कसरी घुसपैठ गरे, जस्तो म तपाईँलाई एउटा भारतीय च्यानलमा आएको पोडकास्टै देखाइदिन्छु, त्यहाँ कसरी नेपालमा सिआइएले सत्ता पलट गर्यो, कसरी केपी शर्मा ओलीज्यूको देशभक्तिपूर्ण सरकार जस्तै कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा।
तपाईँ चित्रबहादुर केसीको जस्तो कुरा गर्न खोज्नु भयो क्या हो? सिआइएले कब्जा गरेर चाहिँ हाम्रो नेपालीहरूलाई भोट हाल्न लायो भने जस्तो।
होइन, चित्रबहादुर केसीसँग पनि कम्ती इन्फर्मेसन हुँदैन होइन, उहाँ पनि उप प्रधानमन्त्री भइसकेका व्यक्ति हो। अब यहाँ हाँस्ने कुरो छैन, एकदम serious, we have to be very serious. तपाईँलाई म भन्छु
सिआइएले कब्जा गरेर नेपालमा भोट हाल्न लायो होला त कस्तो अनौठो कुरो।
होइन, जस्तो सुन्नु न, सिआइएले इन्फ्लुएन्स त गर्छ त, सिआइएले कसरी मुभ गर्छ?
सिआइएले अल्गोरिदममा इन्फ्लुएन्स गर्यो होला, तपाईँले भने जस्तो कब्जा गरेर अपहरण गरेर भोट हालिनस् भने तँलाई मारिदिन्छु भनेर त गरेन।
अपहरण होइन, तपाईँको विदेशमा रहेका नेपालीहरूलाई कुन ढङ्गले ललिपप देखाइया छ, के गरिया छ भन्ने कुरो त समयक्रममा खुल्ला। चित्रबहादुर केसीले भाँडाकुटी खेले जसरी बोल्नुहुन्न, केटाकेटी कुरा गर्नुहुन्न, उहाँले केस त्यत्तिकै पकाएको छैन, हिउँद बर्खा के त्यत्तिकै खपेको छैन, 50औँ वर्ष
बुढेसकाल लाएपछि बच्चाको जस्तो दिमाग हुन्छ अरे क्या मान्छेको।
होइन किन हुन्छ? उहाँ पहिल्यैदेखि म्याच्योर्ड मान्छे हो, म्याच्योर्ड कुरा गरिरहनु भएको छ होइन, किन हाँस्नु पर्यो?
अहिलेको कुराले त सबै मान्छे हाँसे नि त।
उहाँको कुरा सिरियस छ।
सिआइएले अपहरण गरेर भोट हाल्न लायो भनेपछि कब्जा गरे भने अपहरण होइन।
अपहरण भन्नुभएको छैन उहाँले, होइन, कब्जा, दिमाग कब्जा पनि त हुन्छ नि, तपाईँलाई माइन्ड अकुपाइड भन्ने कुरो पनि त हुन्छ। अनि मैले तपाईँलाई भन्दै थिएँ कि कसरी केपी शर्मा ओलीज्यूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई कार्यान्वयन हुन दिनु भएन। अब नेपालमा अहिले बिआरआई क्यान्सल गर्ने पक्षमा बालेन सरकार जाने खतरा बढ्यो। बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत मित्र राष्ट्र चीनले नेपालको समृद्धि र विकासको कनेक्टिभिटी जोड्ने र त्यसको लागि अरबौँ अरब डलरको अनुदान दिने उसको सङ्कल्प छ। केपी शर्मा ओलीज्यूले त्यसमा हस्ताक्षर गर्नुभएको छ। तपाईँको झापामा बन्न खोजेको अन्त जो चाइनाले हात हालेको मेगा प्रोजेक्टहरू छ त्यसलाई खलल पुर्याउने र सेज विशेष आर्थिक क्षेत्र पनि क्यान्सल गराउने झापामा। त्यसै गरी देशभरि चीनले विकास र समृद्धिको निम्ति गरेको लगानीलाई पनि हर्डल गर्ने, बाधा व्यवधान पुर्याउने। तपाईँले देख्नु भएन के अरे त्यो उसमा ठमेलमा नयाँ वर्षको दिनमा चाइनिजहरूले उनीहरूको नयाँ वर्ष उनीहरूको क्यालेन्डर अनुसार उनीहरू भेडा वर्ष, घोडा वर्ष, के के वर्ष भनेर।